हो म हेर्छु मेरो जुन तिम्रो नजरको, ओ चिना रेखा केही देखाउन।
के अरे ल हार्दिक बधाई छ हाम्रो भाइलाई, हाम्रो चाहिँ नि होइन भतिजलाई, जे भन्दा पनि होइन।
कार्यक्रममा चाहिँ आउन भ्याइनँ त्यो दिन, एकदम अब चाहिँ मिस गरेँ मैले पनि, खुसी लाग्यो एकदम है त।
ल एउटा फोटो।
तपाईँको लागि खुलेरै भोट पनि मागिएको थियो साथीहरूलाई।
हजुर एकदम भुलेर उहाँले चाहिँ
गीत गाएर लगाएको, गीत गाएर लगाएको। अब अस्तिमा त नगाउँ, अस्ति गायौँ नि हामीले।
अस्ति गएको
अहिले हाम्रो साथमा पूर्वी स्टार आइडलका चाहिँ नै विजेता सर यहाँ आउनु भएको छ। आज मेयर साम्पाङलाई भेट्नको लागि अहिले मेयरको कार्यकक्षमा जानको निम्ति उहाँ यहाँ आइसक्नु भएको छ।
के अरे ऊ लाग्छ होइन, के अरे धन्यवाद दिन मन लाग्छ, तर यस्तो हुन्छ क्या मेरो दिनचर्या देख्नुभयो नि, अब यति व्यस्त भइन्छ, त्यसले गर्दाखेरि अब
त्यो दिनलाई
म त्यहाँबाट साथीहरूले त्यो कार्य गरेका छन्
समस्या चाहिँ त्यहाँनिर छ। तर
मेयर साहबको हरेक कार्यमा हामी पनि जोडिएका छौँ।
कि।
त्यति चाहिँ हजुरले हाम्रो जनताको त्यो पनि सुनिदिनु पर्यो।
त्यसो हो भने दिनमा चाहिँ होइन, बिहानतिर गर्नुभयो भने चाहिँ म आउँछु।
बिहान बिहान
ल बिहान उता सुदर्शनलाई भनेर है, बिहान भनिराख्नु।
हस्, त्यो हिसाबको म तयार छु मेयर साहब।
होइन, पूर्वी स्टार सिजन 1 को विजेता बन्न सफल भएँ हजुरहरूको माया र आशीर्वादले होइन
थाहा छ, ठिक छ,
सर।
आएको थिएँ। अनि त्यही भएर चाहिँ अब हाम्रो उपमहानगरपालिकामा चाहिँ
ठिक छ, ठिक छ, हजुर
अब हजुर पनि एउटा सङ्गीत प्रेमी भएको होइन हुनुहुन्छ। अनि एउटा हाम्रो धरानबाटै म पनि सफल भएँ। अब पूर्वी स्टार सिजन 1 को चाहिँ एउटा विजेता बन्न सफल भएको कारणले एउटा हाम्रो उपमहानगरपालिकामा पनि आएर केही हजुरहरूको तर्फबाट आशीर्वाद होइन लिउँ भनेर चाहिँ उपस्थित भएको हो। अब
ठिक छ, खुसी लाग्यो। कोही आउनु भएको छ अभिभावक?
अभिभावक मम्मी बाबा हुनुहुन्छ,
ए तपाईँ?
बुवा, म चाहिँ बाबा हो,
ए बाबा, उहाँ चाहिँ?
आमा
ए 17 होइन? ल ठिक छ,
17 11
17 11 दुइटै पऱ्यो। उतापट्टि चाहिँ बहिनी? ए सानीमा, सरी सानीमा, ओके। ल बस्नुहोस्, ल बस्नुहोस्, सबैजना बस्नु ल। ल के अरे के पऱ्यो नाम त? नाम अरुण बराइली।
अरुण बराइली।
अस्ति म आएँ, सुने गीत होइन, तपाईँको स्वर भनेको एकदम राम्रो छ होइन, टु बी अनेस्ट। अब म कस्तो भने गीत चाहिँ गाउन मलाई चाहिँ आउँदैन आउन चाहिँ, तर कस्तो भने कुन चाहिँ स्वर चाहिँ सुरिलो छ भन्ने कुरा चाहिँ मलाई पनि अलिअलि थाहा हुन्छ, किनभने लामो समय गीत सुन्दै बसेको मान्छे हो, त्यस्तो गीतको बारेमा त्यत्रो थाहा नभए पनि। त्यसले गर्दाखेरि तपाईँको अत्यन्तै राम्रो छ। तर त्यो दिन अब त्यहाँ भन्नु मिल्दैन थियो होइन सबैलाई, अब मैले त हेर्नै पर्छ। इभन अझै पनि होइन उहाँहरू पनि राम्रो हो, त्यस्तो नराम्रो भन्न खोजेको होइन, तर उहाँहरू मध्ये पनि अब जजले छानेको, पब्लिकले रुचाएको भनेको चाहिँ तपाईँ पर्नुभयो। त्यसको लागि अब अरुण हाम्रो भाइलाई धेरै धेरै बधाई छ र भविष्यमा अझै राम्रो गर्दै जानु भन्ने शुभकामना पनि दिन चाहन्छु होइन। एउटा असल छोराले मात्रै आफ्नो आमा बाउलाई पनि चिनाउँछ क्या होइन, तपाईँको नामले। अब तपाईँको चाहिँ नि बाबालाई होइन, आमालाई, साथै तपाईँको छेमा लगायत तपाईँको आफन्तजनहरूलाई पनि तपाईँले चिनाउनु भएको छ आज। र यो पूर्वी स्टार सिजन 1 भन्ने अत्यन्तै सुन्दर प्रतियोगिता धरानमा राखिदिनु भयो हाम्रो सरहरूले, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, सम्झाउन चाहन्छु। उहाँहरूले नखोजेको भए तपाईँलाई अहिले हामीले यसरी भेट्न पाइँदैन थियो होइन। You are someone special अब होइन, कमसेकम एउटा उपाधि जितेको मान्छे भन्ने हुन्छ होइन। जो कोहीले सक्दैन जित्न, हेर्नुहोस्, जो कोहीले सक्ने भए हुन्थ्यो होला नि त, सक्दैन। तर त्यसले गर्दाखेरि अब यसरी आउनु भएको छ होइन, अत्यन्त खुसी छु म। धरानको मान्छेले यो चाहिँ नि गर्दाखेरि धरानको प्रमुख भएको नाताले होइन, अब कलालाई मन पराउने मान्छेहरूमध्येको एकजना म, र अलिअलि फुर्सद हुने बित्तिकै म नि गीत सङ्गीत सुन्छु होइन, अरूको पनि सुन्छु, आफू पनि यसो अलिअलि गीत सित बनाउँछु के अरे होइन, त्यो चिज छ। र त्यहाँ राख्नु, त्यहाँ राख्नु, हो त्यहाँ राख्नु।
ल, अनि त्यसले गर्दाखेरि त्यो अर्थमा खुसी लागेको छ। अब बाबुआमाले पनि सपोर्ट तपाईँलाई धेरै गर्नुभएको छ होइन, हामी सबैको सपोर्ट छ। र सबैभन्दा ठुलो कुरो चाहिँ कलाकारको गहना, कलाकारको सम्पत्ति, कलाकारको प्रेरणा, कलाकारको जे भने पनि चाहिँ श्रोता हो, दर्शक हो होइन। त्यसलाई चाहिँ कहिले पनि बिर्सिनु भएन। तपाईँको भोइस, त्यो भोकल क्वालिटी चाहिँ एकदमै राम्रो छ। त्यो जुन जुन किसिमले तपाईँले पर्फर्म गर्नुहुन्छ त्यो पनि राम्रो छ होइन। त्यो हेर्दाखेरि चाहिँ तपाईँ त्यो चाहिँ झन् अझै बेटर गर्दै जाने भन्ने हो गर्नुभएको। किनभने सफलता भनेको उचाइ मात्रै हो, शिखर होइन होइन। त्यसरी लिनुपर्छ है। आज म 5 फिट अग्लो छु भने भोलि म 6 फिट बन्छु, पर्सि ऊ बन्छु भन्ने हो। अब म चाहिँ पुग्यो माथि शिखरमा चढी गएँ भन्यो भने चाहिँ फेरि त्यहाँभन्दा उता चाहिँ बढ्ने ठाउँ हुँदैन होइन। अनि कहिले पनि त्यसरी चाहिँ तपाईँले नलिनु होला होइन। सफलता भनेको चाहिँ जस्ट उचाइ मात्रै हो, जुन हरेक साल हरेक तपाईँको चाहिँ बढ्दै जान्छ, बढ्नुपर्छ भन्ने हो। शिखर चाहिँ होइन होइन, गन्तव्य होइन, यात्रा मात्रै हो सफलता भनेको है। गन्तव्य भने चाहिँ पुग्यो अब सक्यो भने बिसाइन्छ। जहाँसम्म लाग्छ तपाईँ सबै कुराहरू बुझ्नुहुन्छ, परिपक्वै हुनुहुन्छ यतिको। र हामी धरानको तर्फबाट होइन, धरान नगरपालिका उपमहानगरपालिकाको तर्फबाट पनि यहाँलाई बधाई छ। व्यक्तिगत रूपमा पनि एउटा सङ्गीतलाई मन पराउने होइन, एउटा कलालाई मन पराउने कलाप्रेमी सङ्गीत प्रेमीको तर्फबाट त्यो हैसियतबाट पनि तपाईँलाई धन्यवाद छ। र अब यहाँ पछाडि अब कता कता होइन गीत गाउनु पर्ने होला, कता कता के के गर्नुपर्ने होला, त्यो पनि गर्दै जानु। त्यही हो, गीत सङ्गीतलाई नछोड्नु है। तपाईँ जन्मेकै गीत गाउनलाई हो।
सुनिता दिदीले पनि भनिरहेको छ कमेन्टमा पनि।
त्यस्तो छ। ल आउनु, म पनि यसो बधाई दिन्छु, आउनु त यो यहाँनिर। ल के अरे, ल हार्दिक बधाई छ हाम्रो भाइलाई, हाम्रो चाहिँ नि होइन भतिजलाई, जे भन्दा पनि होइन।
भाइतिर लग्नु
ल एकदम राम्रो, अझै खतरा खतरा गीतहरू गाउनु। ल ल ल।
हस् हजुरको
अनि के अरे धरानको हो भन्दाखेरि हाम्रो पनि छाती चौडा होइन भइराखेकै छ, अझै ठुलो,
ट्रफी ल्याउनु त मलाई सरको हातबाट लिने मेरो ठुलो इच्छा हो क्या ट्रफी चाहिँ।
अझै ठुलो, अझै ठुलो
फाइनलको अन्तिमसम्म उहाँ बस्नु नै भ्याउनु भएन है।
सरले दिनु त सरलाई दिनु त, सरको हातबाट चाहिँ म
ल हजुरले नै
ल
लिने
दिनुहोस्, उसको इच्छा पुरा गरिदिनुहोस् है।
हुन त अस्ति उचालिसकेको हो होइन।
इच्छा मात्रै तर आएको धरानको
ल ल है, ल अत्यन्तै खुसी लाग्यो, अत्यन्तै खुसी लाग्यो।
हामी भोट माग्दा नि तपाईँ आएको थियौँ, लास्टमा जितेर पनि आयौँ हामी।
ल मेरोबाट खिच्नु यहाँ म अहिले बधाई दिइहाल्छु है।
एउटा धरानबाट चाहिँ म अब बिस्तारै अघि बढ्दैछु होइन।
ल
हजुरहरूकै साथ सपोर्ट मायाको खाँचो रहेको छ।
यहाँबाट ल अलिकति यता आउनु, यता आउनु।
अब अहिलेसम्म त दिइराख्नु भएको छ र पनि अझै अब होइन सपोर्ट।
ल ल यो ल ल हस् हस्। ल अब आमा बाबासँग पनि आउनु एकचोटि,
ए
हुन्छ।
आमा बाबा अनि तपाईँ पनि होइन, अल रिलेटिभ घरभित्रको, हुन त सबै हामी आफन्तै हो, तैपनि घरभित्रको चाहिँ बिचमा राख्नुपर्छ उहाँ विनरलाई, विनर जहिले पनि यहाँ बिचमा, बिचमा यहाँ आउनु।
ए हस् हुन्छ। म आउनु विनर मान्छे।
ल त खुसी लाग्यो बडो, बधाई छ है त सबैजनालाई। हस् हस्, बेटर गर्दै जानु अनि आउँदो दिनहरूमा होइन त्यो पनि गर्दै जानुपर्छ। म
यो त सुरुको अब एउटा खेल खेलाएर चढ्दैछ। अब यसको लागि चाहिँ हजुर हामी सबैले मिलेर उसलाई चाहिँ एउटा राम्रो प्रतिभा छ, उसलाई अगाडि बढ्नको लागि हामी सपोर्ट
हुन्छ, म अनि प्रेरणा दिने गरी यसपालि चाहिँ केही हामी त्यो गीत सङ्गीतको शीर्षकमा पनि केही बजेट राख्ने विचार गरिरहेको छु।
हजुर
कति बाटो मात्रै बनाउनु होइन,
हजुरले पनि कस्तो राम्रो गाउनुहुन्छ।
तपाईँ खिचिदिनु सँगसँगै
खालि ड्रेन मात्रै बनाइन्छ।
एउटा पूर्वी स्टार सिजन 1बाट अब सफल भएको छ मेरो छोरा होइन।
कहिलेकाहीँ त कलाकार पनि बनाउँ न हौ होइन, कति ड्रेन मात्रै बनाइरहेको
मेरो छोरा यहाँबाट सफल भएको छ। यसको भनेको भर्खर खुकुला चढ्ने चाहिँ माध्यम बनाएको छ।
भाइ।
हजुरहरूको साथ सपोर्ट यसरी माया गरिदिनु भएको छ, त्यसैमा हामी खुसी छौँ।
हो। म त एकदम खुसी छु तपाईँलाई।
मेरो छोरोले अझै पनि नआत्ती नमातिकन अगाडि बढ्ने चाहिँ उसले धेरै प्रयास गर्नुपर्ने हुन्छ।
हो हो,
मिडियाले पनि सबै सरहरूले
गरिरहेको छु,
गरिरहेको होइन,
यतिसम्म साथ
प्रयास गरिरहेको छु
एकदम
यतिसम्म।
अघि।
एकदम लोयल हुनु होइन।
हजुर।
अब कला क्षेत्र भनेको चाहिँ कस्तो भने विरोध हुँदैन क्या कला क्षेत्रमा चाहिँ, हामीलाई चाहिँ हकारिहाल्छ है, किनभने विरोधी हुन्छ नि त, कलाको विरोध हुँदैन, मायै मात्रै तपाईँ पाउनुहुन्छ होइन। तर आफूलाई जहिले पनि होइन के अरे एउटा विद्यार्थीको रूपमा नै लिइराख्नुपर्छ।
मलाई चाहिँ एकचोटि हजुरसित सरसित अब गीत गाएर लगाएको चाहिँ हेर्न मन थियो।
गीत गाएर लगाएको, गीत गाएर लगाएको।
हजुर, अस्ति हामी एकचोटि
अब अर्केस्ट्रामा त नगाउँ, अस्ति गायौँ नि हामीले त्यहाँ तल।
कस्तो राम्रो, कस्तो मजाले त्यो एकैछिनमा बनाइहाल्नुहुन्छ हजुरले, फेरि ट्याक्क ट्याक्कै त्यो कस्तो कस्तो राम्रो राम्रो शब्दहरू जोड्नुहुन्छ गीतमा।
अस्ति गएर
अनि अस्ति उहाँले गाउनुभयो, हामी हेरिरहेको छौँ हजुरको, हामी त पहिलादेखिकै फ्यान हो नि त, त्यही भएर।
म एउटा गीत बनाउँछु हाम्रो भाइको लागि पनि
ल ल, धेरै धेरै धन्यवाद छ हजुर।
ल है त, ल हस्, यहाँ फुर्सद मिलाएर है, ल ल ल, हस् हस्, बधाई हुन्छ हुन्छ, भेटिराख्नुपर्छ।
हजुरहरूसँग यसरी भेट्ने मौका पाइयो अब कलाले गर्दा।
त्यही त, छोरा
हुन्छ ल, हजुरहरूको सबैलाई नमस्कार छ।
हस् हस्,
राम्रो छोरा जन्माउनु भएछ अनि राम्रो पनि बनाउनु भएछ फेरि होइन।
हजुर हजुर।
उहाँको जन्माएको मात्रै हुँदैन।
ए हा हा ए हा ए मा, जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको, हो म हेर्छु मेरो जुन तिम्रो नजरको। ओ चिनारेखा केही देखाउन म भाग्य फेरौला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला, हो तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला। धन्यवाद।
वाह,
अहिले चाहिँ अलिकति मेरो यो हाम्रो फाइनल सकिसकेपछि अलिकति अब प्रोग्रामहरूमा धेरै गइरहेको भएर अलिकति स्वर बसिरहेको छ होइन, केही कथम गल्ती भयो भने मलाई माफ गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। त्यही हो।
योभन्दा अगाडि हामीले आयोजकसँग कुनै कुराकानी गरिरहेको थियौँ। अब तपाईँको चाहिँ वैदेशिक भ्रमण पनि छ, त्यसको बारेमा के भन्नुहोस् न, कहिलेदेखि छ, के छ?
हजुर हजुर हजुर, अब हाम्रो वैदेशिक भ्रमण चाहिँ हाम्रो हङकङको लागि भइरहेछ, यही वर्षभित्रमै हाम्रो हुन्छ भन्ने हाम्रो छ।
जस्तै हामीले आयोजकलाई एउटा प्रश्न गरेका थियौँ, ठुल्ठुला रियालिटी सोहरूले चाहिँ भनेको जति जुन प्राइस बनिराखेका हुन्थ्यो होइन, त्यो नदिने, भन्न चाहिँ भन्ने, पछि दिँदाखेरि चाहिँ त्यो दिन नदिने भन्ने खालको एउटा कुराहरू पनि यति बेला सामाजिक सञ्जालमा व्यापक रूपमा आइरहेको हुन्छ ठुल्ठुला रियालिटी सोहरूबाट।
हजुर हजुर हजुर,
तपाईँको हकमा चाहिँ त्यस्तो भयो कि भएन, के छ?
त्यस्तो भएको छैन मेरोमा चाहिँ उहाँहरूले दिनु नै भएको छ। 25% ट्याक्स अब सरकारकै उसबाट भएको छ। अनि मैले पाएको प्राइस हाम्रो 3 लाख रुपियाँ प्राइस छ।
कति पाउनुभयो एक्ज्याक्टली? कति पाउनुभयो? 3 लाख रुपियाँ पाउनुभयो।
हजुर,
जम्मा 4 लाख कति थियो?
4 लाख रुपियाँ थियो, अनि त्यसमा 25% ट्याक्स काटेर 4 लाख।
4 लाख रुपियाँ थियो। अरू के के पाउनुभएको छ?
अनि हाम्रो
एउटा एक थान
एउटा सिक्री
सुनको सिक्री, हजुर एउटा सिक्री, एउटा गीत रेकर्ड, अनि हाम्रो वैदेशिक भ्रमण, साथै अब हाम्रो जुन आयोजकहरूको लिङ्कबाट जति ठाउँ अब कन्सर्टहरू हुन्छ होइन, प्रोग्रामहरू हुन्छ, त्यहाँ इन्भाइट गर्ने हजुर म्युजिक भिडियो, त्यही अब त्यहीबाट अनि बिस्तारै बिस्तारै अब एउटै टिम भएर
अनि एउटा म्युजिक भिडियो पनि होला सायद।
तपाईँको लागि मेयर साहबले एउटा गीत लेखिदिन्छु भन्नुभयो, तपाईँलाई कस्तो लाग्यो यो चाहिँ अहिले?
हामी काम भइसकेपछि एकदमै धेरैभन्दा धेरै म हृदयबाट नै खुसी छु है। हाम्रो आदरणीय मेयर साहब हर्क साम्पाङज्यू, उहाँले मेरो लागि गीत लेखिदिनु भन्नु मेरो लागि एकदम धेरै ठुलो कुरा हो होइन।
हजुर,
उहाँले अब यतिसम्म अब सपोर्ट गरिदिनु भएको छ होइन, यो हाम्रो सोमा आइदिनु भयो, अस्ति केही शब्द बोलिदिनु भयो हाम्रो लागि, एकदमै धेरै म चाहिँ धेरै खुसी छु मनबाटै।
एकदमै
त्यो प्रतिस्पर्धाको जुन अब हार जित त सबैको हुन्छ होइन,
अवसर।
हजुर हजुर,
6जना तपाईँहरू फाइनलमा पुग्नु भएको थियो, त्यो फाइनलको दिनको अलिकति क्षणहरू सम्झाइदिनुहोस् न, कस्तो भएको थियो?
फाइनलको चाहिँ कस्तो भयो भने एकदमै रमाइलो भएको थियो होइन। अब अहिले सम्झिँदाखेरि कस्तो छुट्यौँ होइन, अब लगभग अब कोही इन्डियामा हुनुहुन्छ होइन, कोही अब यता इलाममा हुनुहुन्छ, दुईजना इन्डियाबाट हुनुहुन्थ्यो होइन।
अनि अब रमाइलो भएको थियो क्या त्यति बेलाको क्षण चाहिँ हाम्रो कस्तो भएको थियो भने बिर्सिनै नसक्ने होइन, अब के होला भन्ने त्यो डर, एउटा एक्साइटमेन्ट हुन्छ नि
डराउँदै पनि थियो बाबु हाल्छु भन्ने।
अह
त्यो थियो। अनि प्लस अब अर्कै थियो क्या त्यो त्यति बेलाको क्षण नि एकदमै सोच्ने मतलब बिर्सिनै नसक्ने होइन, सम्झिँदाखेरि पनि कस्तो आनन्द लाग्ने होइन।
अह अह
अनि अब आँसु नै झर्न खोज्ने टाइपको क्या, त्यो टाइपको मोमेन्टहरू चाहिँ अब क्याप्चर भएको थियो
अह। अहिले साथीहरूले कतिको मिस गर्नुहुन्छ यतिखेर?
एकदम धेरै। अब हाम्रो बोलिरहेछौँ अहिले अब म्यासेजमा होइन, अब भइरहेछ, अब यस्तो रमाइलो भयो, यस्तो भेट्नुपर्छ भन्ने कुराहरू पनि भइरहेछ। हामी अब भेट्छौँ होइन, अब चिनजान भइसक्यो। मैले एकदमै धेरै सम्झिन चाहेँ हाम्रो दाइ दिदीहरू हुनुहुन्छ सबैजनालाई। अब हामी सँगै छौँ बिस्तारै अब होइन, काम पनि गर्नेछौँ साङ्गीतिक यात्रामा।
तपाईँ पहिलो पूर्वी स्टार बन्नु भएको छ होइन धरानबाट सिजन 1 को,
त्यही हो। हजुर हजुर हजुर।
वानकै
अब आगामी योजनाहरू के छन्, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
आगामी योजना भनेको चाहिँ अब साङ्गीतिक क्षेत्रमै केही गर्ने मेरो पनि विचार छ है। अब मेरो चाहिँ एउटा साङ्गीतिक यात्राको एउटा खुड्किला मैले पार गरेको छु। अब हाम्रो दर्शक श्रोताहरूकै एउटा अब साथ मायाको खाँचो छ मलाई अगाडि लाग्नको लागि, हजुरहरूकै हात हो होइन। मैले भनेको त सिर्फ गाउने हो, मैले साधना गर्ने हो सङ्गीतमा।
अह
अब बाँकी कुरा भनेको त दर्शकहरूकै हातमा हुन्छ, मन पराइदिनु नमन पराइदिनु होइन। अब एउटा मेहनत गरिरहेको छु, अहिले साधना गरिरहेको छु, सङ्गीतमा केही गर्छु भनेर लागिरहेको छु होइन। अब त्यही हो, हजुरहरूकै अब
मिडियाका दर्शक।
भरमा, हजुरहरूकै भरमा छु। अनि अब
पक्कै पनि।
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।
हेलो,
सर नमस्कार।
माला चाहिँ ल्याउँ त कता
हजुरहरूले गरेको एउटा सम्मान माया, एउटा जुन आशीर्वाद थियो खेर गएन।
खुसी लाग्यो माला चाहिँ।
हजुरहरूको एउटा धरानबाट मैले पनि केही गर्ने मौका पाएँ।
ल हजुर,
अब आगामी दिनमा हाम्रो
नमस्कार उपमेयर सर।
नमस्ते नमस्ते नमस्ते।
आदरणीय गुरुहरूको चाहिँ एउटा साथ रह्यो भने आगामी दिनमा अझै पनि एउटा धरानको नामलाई चाहिँ उच्च ठाउँमा लानेछु भन्ने एउटा आशा छ होइन। र गरी पनि राख्नुभएको छ उहाँहरूले होइन, धेरै सपोर्ट गर्नुभयो उहाँहरूले मलाई अस्ति पनि।
हस्, खुसी लाग्यो।
प्रत्येक कार्यक्रममा
हजुर, उहाँ कार्यक्रमदेखि नै उहाँले पनि मलाई चिन्नु भएको हो होइन। तर अब हामीले त उहाँलाई त पहिलेदेखि चिनेको, फलो गरिरहेको मान्छे हो, तर उहाँहरूले चाहिँ अस्तिबाट चाहिँ मजाले चिन्नुभयो र सपोर्ट गरिदिनु भयो मलाई।
सरी,
मेरो लागि एकदम धेरै खुसी छु र विनर पनि हुन सफल भएँ उहाँहरूको एउटा।
हस् हस्, एकछिन बस्नु ल।
ए हुन्छ,
हस्, बस्नु बस्नु न।
ल बसौँ बसौँ हामी।
हाम्रो अब रुद्रको अक्ष भन्छ नि। ल हजुर है त, एकदम बधाई छ है। म त्यो कार्यक्रममा चाहिँ आउन भ्याइनँ थियो है, एकदम अब चाहिँ मिस गरेँ मैले पनि, खुसी लाग्यो एकदम है त।
ल एउटा फोटो।
तपाईँको लागि खुलेरै भोट पनि मागिएको थियो साथीहरूलाई भनेर है।
हजुर एकदम खुलेर उहाँले चाहिँ भोट मागिदिनु भयो हाम्रो
हस् हस्, thank you.
सरले होइन। एकदम
ए भाइ, ए राजु,
17 धरान
ए राजु, हजुर पानी लिने?
धरान
चिया चिया म त चिया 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 आउनु न, तपाईँ आउनु, यता बस्नु, बस्नु यहाँ बस्नु, आउनु न।
अगाडि बस्नु, अगाडि बस्नु, यता बस्नु।
अहिले आएर अब मेरो छोरो यो ठाउँमा पुग्दाखेरि भनेको हजुरहरूसँग यसरी म भेट्न पाएँ, म एकदम खुसी छु।
होइन, ठिक छ नि, त्यो हामी तपाईँहरूकै मान्छे हो त, तपाईँहरूले चढाएको, तपाईँहरूले बढाएको मान्छे।
अझै हजुरहरूको साथ सपोर्ट
हामीले चिनेको हो नि त, उहाँहरूले चिन्नुहुन्न।
अब अझै हजुरहरूको खाँचो अब छ हामीलाई। मेरो छोरो कहाँसम्म जान्छ त्यो हजुरहरूले एउटा कसरी जाने एउटा सपोर्ट सल्लाह एउटा हजुरहरूको हामीलाई खाँचो छ अहिले।
हजुर
मेरो छोरोले धेरै साङ्गीतिक क्षेत्रमा सानैदेखि एकदमै उसको साङ्गीतिकमा चाहिँ भनेको बच्चैदेखिको एउटा चाहना बोकेर आएको मान्छे हो। यो ठाउँमा आयो, हजुरहरूको एउटा माया पायो। अब अझै तपाईँहरूको अझै बाँकी माया पाउनेछ। म चाहिँ यही
ठिकै छ। अब धरान भनेको वास्तवमा थुप्रै अग्रज कलाकारहरू पनि हुनुहुन्छ। अब युवा पिँढी, अब अरुण भाइहरू आउनुभएको छ, हामीलाई पनि गर्व लाग्छ, किनभने इतिहास थियो भन्ने होइन, इतिहास थियो र अझै बचाउँदै बढाउँदै लानुपर्छ भन्ने कुरा। अब यहाँनिर हाम्रो थुप्रै कलाकारहरू सङ्घ हुनुहुन्छ नि त यहाँ होइन, हाम्रा आदरणीय अग्रज दिलीप श्रेष्ठ दाईहरू होइन, यहाँका चाहिँ यो माटोले जन्माएका अग्रज कलाकारहरू, अब दिपक लिम्बूहरू होइन, अब हुँदै हुँदै गएपछि अब यो पुस्ताको नेतृत्व तपाईँहरूले गर्नु, अब थप्दै लानु पऱ्यो अझै होइन। अब हामीले हाम्रो तर्फबाट जति पनि साथ सहयोग सपोर्ट हामी गरिरहेको छौँ होइन, किनभने हाम्रो धरानको चर्चा आउँदा हामीलाई गर्वै लाग्छ होइन। तपाईँले चाहिँ नि सिङ्गिङ स्टार हुनुभयो, तपाईँको सान मात्रै त नगरको सान पनि हो, नगरवासीको सान पनि हो होइन। धरानको एउटा युवा होइन चाहिँ एउटा चाहिँ राम्रो गायकार अब बाहिर चाहिँ जुन ढङ्गले आयो त्यो त हामीलाई त खुसी लाग्छ होइन। फेरि चाहिँ अब सबैको ध्यान छ क्या धरानतिर, हरेक हिसाबले धरानतिर ध्यान छ।
धरानको ध्यान पनि
सबै छ। त्यसले गर्दाखेरि एकदम खुसी लाग्यो अरुण भाइ है। अब तपाईँहरू आफै पनि जोडले लाग्नुभयो होइन, ठिकै छ। अरू स्टेपहरू लिँदै जानु होला होइन। अब
अनि योभन्दा अगाडि पनि हजुरको ढोकामा ढकढकाउन आएको थियौँ एकचोटि। अब भाइको हाम्रो प्रतिभा हो है, हाम्रो धरानको प्रतिभालाई हामीले सबैले थाहा हुनु पऱ्यो नि त।
यहाँ छ मलाई
अब कतिपय प्रतिभाहरू भइरहेको हुन्छ, हजुरहरूलाई थाहा नहुन सक्छ। त्यो भएको कारण चाहिँ अब हजुरहरूलाई भेटाउँ एकचोटि, हाम्रो भाइ यस्तोमा छ भनेर चिनाउँदै पनि र अहिले विशेष गरी उसले जितेपछि तपाईँहरूलाई सम्झिन चाहे क्या, त्यो भएर चाहिँ हामी तपाईँहरूलाई भेट्न आएको खास।
एकदम खुसी लाग्यो।
के उहाँको मम्मीलाई केही भन्न मन छ भने यसो दुई चार शब्द कुरा राखिदिनु।
अनि ठिक छ।
म चाहिँ अरुण बराइलीको मम्मी। अब मैले चाहिँ नानीलाई यहाँसम्म ल्याउनलाई धेरै सङ्घर्ष गरेको र पहिलो दायित्व भनेको आमाकै हुन्छ, किनभने बाबाहरू त अब घरमा बस्ने कुनै कुरा हुँदैन, अब कमाउने व्यापार बिजनेस अब हुन्छ नि त। त्यो भएकोले गर्दा मेरो बाबुले चाहिँ सानैदेखि लक्ष्य चाहिँ उसले बोकेर आएको हो। अनि त्यसपछि मैले उसलाई अब मलाई पनि आश लाग्यो नि त, जब आफूलाई आश हुन्छ अनि मात्रै गरिन्छ नि त। अनि मैले त्यो भएकोले गर्दा नानीलाई धेरै यो साङ्गीतिकमै नै मैले लगाइरहेको छु। अहिलेसम्म यहाँ हाम्रो गुरु के भन्छ विनोद प्रियदर्शी राई हुनुहुँदो रहेछ, उहाँले नै हजुर उहाँले
ए अँ
अलङ्कार
नानीलाई सिकाइराख्नु भएको छ। अब एउटा अभिभावक म पनि हो, हामी मम्मी बाबा पनि हो र उहाँ पनि हो भन्न चाहन्छु म। उहाँलाई पनि सम्झिन चाहन्छु।
हजुर, हाम्रो आदरणीय गुरु विनोद प्रियदर्शी राईज्यूले चाहिँ मलाई अहिले अलङ्कार म्युजिक एकाडेमीमा चाहिँ मैले सङ्गीत सिकिरहेको छु।
उहाँले पनि धेरै सङ्घर्ष गरेर सिकाइदिनु भयो र यहाँसम्म ल्याइदिनु भयो।
अनि अब उहाँबाट चाहिँ एउटा साङ्गीतिक विद्या लिइरहेको छु। अनि अब उहाँलाई पनि मैले सम्झिन चाहेँ यहाँबाट।
ए होइन, उहाँ एकदम राम्रो मान्छे, उहाँ पनि एकदम राम्रो मान्छे। त्यही त, धेरै उहाँ पनि धेरै राम्रो मान्छे होइन उहाँ।
हजुर, धेरै राम्रो मान्छे हो। उहाँले पनि मेरो नानीलाई यहाँसम्म चिनाउने एउटा ठुलो व्यक्तित्व उहाँ पनि हुनुहुन्छ। मेरो लागि उहाँ पनि एउटा ठुलो मान्छे हुनुहुन्छ। अनि अब त्यति नभएर सम्पूर्ण अब पूर्वी स्टार टिमलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मेरो नानीको कला यहाँसम्म ल्याइदिनु भयो उहाँहरूले। उहाँले यो सो नखोलेको भए सायद मेरो नानी अहिले यहाँ यतिको ठाउँमा आउँदैन थियो। अनि त्यो भएर म चाहिँ खुसी छु। तर अब यो भनेको चाहिँ सानो एउटा खुड्किला चढ्दै गरेको छ मेरो बाबुले। उसलाई अझै उच्च स्थानमा पुर्याउनको लागि चाहिँ सम्पूर्ण अब हाम्रो धरानवासी लगायत सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको माया र साथ पायो भने नानी अगाडि बढ्छ जस्तो लाग्छ र गरिदिनु होला पनि भन्न चाहन्छु।
होइन, हामी त एकदम खुसी छौँ।
हजुर,
घाम त धेरै अगाडि रहेछ है।
सबैले गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
जित्ने नै घामले हो अनि के त अब।
आयो अहिले कम्प्लिट आयो।